कम्युनिस्ट पार्टी केन्द्रीय महापरिषदको विस्तारित सभा आज पार्टीका कार्यकारी अध्यक्ष कमरेड बीएम राईको अध्यक्षतामा पार्टीको केन्द्रीय कार्यालयमा सम्पन्न भयो र यस सभामा विशेष गरेर हाम्रो मुद्दाहरूमाथि गम्भीरतापूर्वक छलफल गरियो, जसमा हाम्रो पार्टीका महापरिषदका नेतृत्वहरू कालिम्पोङ आञ्चलिक कमिटीबाट दार्जिलिङ, खरसाङ, बिजनबारी अनि मिरिक आञ्चलिक कमिटीका नेतृत्वहरू प्रमुख रूपमा उपस्थित थिए। उहाँहरूको सुझाव अनि वर्तमान स्थितिमाथि चर्चा गरियो। सँगसँगै यस सभामा पार्टीका परामर्श समितिका अध्यक्ष, चेयरम्यान, पूर्व सांसद आदरणीय कमरेड आरबी राईको पनि विशेष उपस्थिति रहेको थियो। र आजको सभामा विशेष हामीले तीन चारवटा मुद्दाहरूमाथि गम्भीरतापूर्वक चर्चा गऱ्यौँ। त्यो के थियो भनेदेखि तपाईहरुलाई सर्वविदितै भएको कुरा हो, बङ्गालमा शिक्षाको घोटाला भयो। शिक्षा समाजको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। एकजना डाक्टर खराब भयो भने एउटा पेसेन्ट मात्रै खराब हुन्छ अथवा मृत्यु हुन्छ, तर समाजमा एकजना शिक्षक खराब भयो भने त्यसले सारा समाज नै दिग्भ्रमित बनाउँछ, त्यसले समाज नै खराब बनाउँछ भन्ने कुरा यो जगजाहेर छ। तर आज पश्चिम बङ्गालमा सत्तामा बसेको सरकार, जुन सरकारले एउटा नेत्रीको, जुन नेत्री आफूलाई एकजना सादगी, एकजना सतको रूपमा उहाँले आफूलाई स्थापित गरेकी थिइन्, एकदमै साधारण पोसाक धारण गर्ने, तर त्यो सरकारको 2 नम्बरको मन्त्री, 2 नम्बरको पद ओगट्ने मन्त्री पार्थ च्याटर्जी करोडौँ रुपियाँको पैसाको थाकमा, पैसाको पहाडमा उनी पकडा परे। यो सारा पश्चिम बङ्गालकै निम्ति शर्मनाक कुरा हो। यसरी बारम्बार घोटालाको कुराहरू एकपछि अर्को सरकारमा आइरहेको छ। सरकारको नैतिकता यहाँसम्म छैन कि सरकारले मन्त्री पकडा परेको 5 दिनसम्म पनि त्यो मन्त्रीलाई पदबाट मुक्त गर्दैन, मन्त्री पदबाट मुक्त गरियो। र यसरी आफ्नो नैतिकता गुमाएको सरकारले अब सरकारमा बस्ने, चौकीमा बस्ने उनीहरूको नैतिक अधिकार छैन। एकजना नेत्री, जुन नेत्रीले आफूलाई एकजना राजनैतिक आदर्शवान नेत्री ठान्छन् भने उनले आफ्नो नैतिक अधिकार सम्झिएर पदबाट उहाँले राजीनामा दिए उचित हुन्छ। यो सँगै केवल बङ्गालमा अथवा कलकत्तामा, रेस्ट अफ बेङ्गलमा, दार्जिलिङ लगायत छोडेर उता मात्रै यो एसएससी स्क्याम होइन, तर दार्जिलिङ पहाडमा पनि शिक्षक नियुक्तिमा व्यापक घोटाला भएको आरोपहरू उठिरहेको छ। वर्तमानमा प्राथमिक विद्यालयको शिक्षक नियुक्ति, उच्च विद्यालयको शिक्षक नियुक्तिमा समेत धाँधली भएको घटना कुराहरू प्रेसको माध्यमले सार्वजनिक भइरहेको छ। जो दार्जिलिङ पहाडलाई एउटा शिक्षाको हबको रूपमा, एउटा शिक्षाको एउटा केन्द्रको रूपमा पाएको सम्मानमा, यसको गरिमामा आघात पुर्याउने काम यसले गरिरहेको छ। यसो त दार्जिलिङ पहाडमा जब डिजिएचसी बनियो त्यसपछि लगातार रूपमा यस प्रकारले शिक्षक नियुक्तिमाथि, शिक्षा व्यवस्थामाथि यो प्रकारको घटनाहरू भइरहेको हो। एसएससी लागू हुनु पाएन, जसले गर्दा हाई स्कुलहरूमा शिक्षक नियुक्तिमा बाधा पुग्यो। हाई स्कुलहरू, विद्यालयहरू जम्मै शिक्षकविहीन बन्न पुगे। शिक्षकको अभावमा स्कुलमा पठन पाठन, स्कुलको व्यवस्थापनमा धेरै बाधा पुगेको कुराहरू पनि छ। तर यसलाई पुरा गर्नको निम्ति भोलिन्टियर टिचर रिक्रुट गर्ने अनि ती भोलिन्टियरहरूको नियुक्ति रिक्रुट गर्दा उनीहरूलाई हाल्दा उनीहरूको क्राइटेरिया चाहिँ एउटा पोलिटिकल पार्टी, रुलिङ पोलिटिकल पार्टीको झन्डा पक्रेको यसको नेतृत्व हुनुपर्ने अनि उसैलाई पछि गएर सरकारी रूपमा कुनै उसको एउटा शिक्षक बन्ने योग्यता आर्जन नभइकन, एलिजिबिलिटी पुरा नभइकन पनि उसलाई शिक्षक नियुक्ति गर्ने जुन परम्परा सुरुदेखि भइरहेको छ, यो सम्पूर्ण कुराको नै जाँच हुनु जरुरी छ। 121 जना शिक्षकहरू जुन 2018 दार्जिलिङको चौरस्ताबाट उनीहरूको नियुक्ति पत्र वितरण भयो, त्यो नियुक्ति पत्रमाथि च्यालेन्ज गरेर गोर्खा प्राथमिक कलकत्ता उच्च न्यायालयमा मुद्दा दर्ता गरेको छ, जसको सुनवाई चलिरहेको छ तर यसको भर्डिक्ट भइसकेको छैन। हामी माननीय उच्च न्यायालयले जसरी एसएससी स्क्याममा सीबीआई जाँचको आदेश जारी गरेका थिए, उसै गरिकन दार्जिलिङ पहाडमा वर्तमानसम्म भइरहेको शिक्षक नियुक्तिको प्रक्रियामाथि जाँच गर्न केन्द्रीय जुन यो प्रवर्तन निदेशालय छ, ईडी इन्फोर्समेन्ट डाइरेक्टर सँगसँगै सीबीआई जाँचको हामी माग गर्दछौँ। र यो सँगसँगै पहाडमा गत जीटीए बनिसकेपछि अथवा जीटीए बन्नु अगाडि डिजिएचसीको समयमा डिजिएचसी का पूर्व अध्यक्ष सुभाष घिसिङले यो ठाउँ छोडेर गइसकेपछि, उनले रिजाइन गरिसकेपछि पहाडमा जुन प्रकारले डिजिएचसीमा 121 करोडभन्दा धेर राशि छोडेर गएका थिए, त्यहाँदेखि यता लगातार अहिलेसम्म भन्दा जिटिएलाई मात्रै पश्चिम बङ्गाल सरकारले 7,000 करोडभन्दा बेसी दिएको कुरा गरिरहेका छन्। यो पैसा कहाँ प्रयोग भयो, कसरी प्रयोग भयो, यसको पनि जाँच हुनुपर्छ। अनि यसको निम्ति पश्चिम बङ्गालका गभर्नर श्री जगदीप धनखडज्यूले बारम्बार कुरा उठाइरहेको भए तापनि एउटा त्यत्रो ठुलो पदमा बसेका व्यक्तिले कुरा उठाउँदाखेरि पनि यसको जाँच भइरहेको छैन। र पश्चिम बङ्गाल सरकारले आज ऊ आफू यदि कलङ्कबाट बाँच्नु हो भने यो सम्पूर्ण उठेका आरोपहरूको विरुद्धमा केन्द्रीय जाँच आयोगका द्वारा यो जाँच गराउनुपर्छ भन्ने हामी माग गर्दछौँ। र यो सँगसँगै एमजीएनआरइजीएसको जसको माध्यमले आज गाउँमा सानो सानो विकासको काम भइरहेको छ। दार्जिलिङ पहाडमा गत 15 देखि 20 वर्ष भयो पञ्चायत चुनावहरू भएको छैन, जुन पञ्चायत चुनावको अभावमा पहाड विकासमा बन्द भएर बसेको छ। हाम्रा कतिपय साथीहरूले कुरा गर्छन् विकासको निम्ति जीटीए थापिएको, तर विकासको निम्ति जीटीए थापेको हो भने पञ्चायती व्यवस्था जुन संविधानको प्रावधान अनुसार छ, पञ्चायत चुनाव आजसम्म गराएको छैन सरकारले। र यसरी एउटा व्यवस्थालाई मारेर जनताको मूल बुनियादी ढाँचालाई, जनताको बुनियादी समस्यालाई समाधान गर्ने ढाँचालाई रोकेर डिजिएचसी अथवा जीटीए, जुन जीटीए व्यवस्था एउटा संवैधानिक परिपाटीभित्र नपरेको व्यवस्थाद्वारा एउटा व्यापक भ्रष्टाचारको एउटा अखडा तयार गर्ने जुन काम भयो, यसको हामीले चुनाव हुनु अघि नै हामीले यसको विरोध पनि गरेका थियौँ। तर जीटीए व्यवस्थापित भयो, पञ्चायतहरू स्थापित भएको छैन। आज ग्राम पञ्चायतहरू मृत्यु र जन्म प्रमाणपत्र दिनु बाहेक अन्य उसको काम छैन, अनि काम रहेको खालि एमजिएनआरइजीएसको, जुन एमजिएनआरइजीएसको काम पनि सत्तारूढ दलको कार्यकर्ताहरू, नेताहरू यसको सुपरभाइजर भएर यसका कर्ता भएर काम गरिरहेको, अनि काम नभएर, ठिकसँगले काम नभएर यसमा पनि व्यापक घोटाला भएको कुराहरू उठिरहेको छ, जसको कारण केन्द्र सरकारले एमजिएनआरइजीएसको पैसा सम्पूर्ण रूपमा नै पश्चिम बङ्गाल सरकारको पैसा नै रोकेको कुराहरू स्वयं मुख्यमन्त्रीको पत्रबाट हामी बुझ्न पायौँ। र यसरी व्यापक रूपमा पश्चिम बङ्गालमा सरकारमा तृणमूलको सरकार सत्तामा आइसकेपछि यसरी घोटालापछि एकपछि अर्को घोटालाको कुराहरू उठिरहेका छन्। यसको केन्द्रले जुन प्रकारले जाँचको हस्तक्षेप गरेको छ, यसलाई अझ कडाइसँगले गर्नुपर्छ। र यो सँगसँगै पहाडमा पनि एमजीएनआरइजीएसको जाँच भइरहेको कुराहरू हामीले सुन्नमा आइरहेको छ। यसको बृहत्तर अनि सीबीआईद्वारा यसको जाँच हुनुपर्छ भन्ने माग पनि आजको सभामा चर्चा गरियो। यसरी नै भर्खरै मात्रै जीटीए स्थापित भइसकेपछि जीटीएमा डिस्ट्रिक्ट स्कुल बोर्डको गठन भयो, फर्मेसन भयो, चेयरम्यान चुनियो। यो जुन चाहिँ व्यवस्था छ, यो जति बेला डिजिएचसी बनिनुभन्दा अघि पश्चिम बङ्गाल सरकारमा वामफ्रन्ट सरकारको समयमा दार्जिलिङ डिस्ट्रिक्ट स्कुल बोर्ड थियो। यो दार्जिलिङ डिस्ट्रिक्ट स्कुल बोर्ड हुँदाखेरि बोर्ड फर्मेसनको समयमा विपक्षी दलका अपोजिसन पार्टीका शिक्षक एसोसिएसनका नेतृत्वहरूलाई पनि स्कुल बोर्डमा यसको मेम्बरको रूपमा इन्क्लुड गरिन्थ्यो। तर आज जीटीएले एउटा एकतर्फी रूपमा जीटीए भित्र रुलिङ पार्टीका सदस्यहरूलाई मात्रै स्कुल बोर्डका मेम्बर बनाइँदैछ। यसरी यो बोर्डले कसरी पारदर्शी रूपमा काम गर्छ भन्ने कुरा प्रश्न चिन्ह उठिरहेको छ। त्यसले गर्दाखेरि अपोजिसन पोलिटिकल पार्टीका शिक्षकहरूलाई पनि स्कुल बोर्डको मेम्बरको रूपमा मनोनित गर्नुपर्छ। त्यसो हो भने मात्रै यो यसको ट्रान्सपरेन्सी, पारदर्शिता रहन्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। यो सँगै यो सम्पूर्ण मुद्दाहरूलाई लिएर हामीले विभिन्न तहको राजनीतिक दबाव दिनको निम्ति हामीले कार्यक्रमहरू लिएर आएका छौँ। केवल जातीय हितमा मात्रै नभएर जनताको बुनियादी समस्याहरू, जनताका सरोकारको विषयहरूलाई पनि त्यत्तिकै इमान्दारिताको साथमा उठाएर लिएर जानेछ। जसरी हामी जातीय हितमा, जातीय मुक्तिको निम्ति, बङ्गालको षड्यन्त्रबाट बाँच्नको निम्ति, मुक्ति पाउनको निम्ति जसरी हामीले हाम्रो अलग राज्यको माग गरिरहेका छौँ, उसै गरिकन पहाडमा स्थापित व्यवस्थाहरूमा पनि घोटाला होइन, यहाँ एउटा इमान्दारितापूर्वक व्यवस्था हुनुपर्छ भन्ने कुरालाई पनि क्रामाकपाले निरन्तर रूपमा लिएर जानेछ। यसै कारणले गर्दा आजको यो विस्तारित सभामा कतिपय कार्यक्रमहरू पनि हामीले लिएर आएका छौँ। यसमध्येमा प्रमुख रूपमा हामी आगामी अगस्त महिना 10 तारिकदेखि उता दार्जिलिङ पहाडका 8वटा ब्लकको 9वटा ब्लक छन्, ती जम्मै ब्लकहरूलाई यी जम्मै विषयहरूमा चिया बगानको मजदुरहरूलाई, सिन्कोना बगानको मजदुरहरूलाई, नेसनल हाइवेमा बस्ने अनि जमिनहीन मानिसहरूलाई उनीहरूको घर घरेरीको पर्जापट्टा दिनुपर्छ भन्ने प्रमुख माग, सँगसँगै चिया बगानका मजदुरहरूको जुन प्रकारले मिनिमम वेजेस बढोत्तरी भइरहेको छैन, मिनिमम वेजेस बढोत्तरी हुनुपर्छ भन्ने कुरा ट्रेड युनियनहरूले राखिरहेको समयमा केवल 15% मात्रै बढोत्तरी गरेर सरकारले जुन षड्यन्त्रपूर्वक निर्णय लियो, यसको विरोध गर्दै मिनिमम वेजेस एक्ट लागू हुनुपर्छ भन्ने पनि हामी यो मुद्दाभित्र राख्दछौँ। सँगसँगै यो जम्मै एनआरजीएसको कुरा, शिक्षामा घोटाला, ग्राम पञ्चायतको चुनाव, जुन ग्राम पञ्चायतको चुनाव पनि त्रिस्तरीय हुनुपर्छ अनि दार्जिलिङमा एउटा जिल्ला, कालिम्पोङमा एउटा जिल्ला भएपछि दुईवटा जिल्लाको त्रिस्तरीय पञ्चायत चुनाव हुनु पर्यो। अनि यो पञ्चायतहरू पनि एक्जिस्टिङ ग्राम पञ्चायत र ब्लकमा होइन, भर्खरै मात्रै कालिम्पोङमा पश्चिम बङ्गाल सरकारले नयाँ 3वटा जिल्लाको घोषणा गरियो अनि यो 3वटा थानाको घोषणा गर्यो। सँगसँगै पश्चिम बङ्गालमा पनि यसरी नै 4-5वटा नयाँ जिल्लाको घोषणा गर्यो। यसरी जिल्लाको घोषणा गर्नु सक्ने, थानाको घोषणा गर्नु सक्ने, पहाडमा चाहिँ किन थाना मात्रै? पहाडमा नयाँ ब्लक बनाउनु पर्छ भन्ने डिमान्ड कहिलेदेखिको? आजभन्दा करिबन 6-7 वर्ष अघि नै जीटीएले 21वटा ब्लक बनाउनु पर्छ भनेर पश्चिम बङ्गाललाई एउटा प्रपोजल पठाएको थियो। त्यो ब्लकहरू किन बाइफर्केसन हुँदैन? नयाँ गरेर ग्राम पञ्चायतहरू किन बाइफर्केसन हुँदैन? किन पञ्चायत चुनावको त्रिस्तरीय पञ्चायत चुनावको गर्दैन? यो माथि प्रश्न हो। अनि यही मुद्दाहरूलाई लिएर हामी डेपुटेसन गर्नेछौँ। तपाईँहरूलाई विदितै भएको कुरा हो, 2004देखि पञ्चायत चुनाव नहुनाको कारणले पहाडमा करोडौँ रुपियाँको घोटाला भोग्नु परिरहेको छ, एउटा मान्छेले सुविधादेखि वञ्चित हुनु परिरहेको छ। मधेसमा हामी देख्छौँ एउटा ग्राम पञ्चायतको निम्ति 1 करोडभन्दा धेर राशि त्यो ग्राम पञ्चायतलाई आवन्टित हुन्छ। पहाडमा विद्यमान 112वटा ग्राम पञ्चायतमा यो 17 वर्षदेखि 1 करोड रुपियाँ रोकिएको छ एउटा जीपीलाई, प्लान र नन प्लान बजेटको मात्रै। यो रोकिएको पैसा यदि हिसाब गर्नु हो भने 2000 करोडभन्दा बेसी 10-15 वर्षमा हामीले घाटा सहेका छौँ। यो पैसा कहाँ गयो? यसको खोजी हुनुपर्छ। अनि त्यो सम्पूर्ण भरपाई गर्नु हो भने सरकारले चाँडोभन्दा चाँडो यो ब्लकहरूलाई बाइफर्केसन गरेर, पञ्चायतलाई बाइफर्केसन गरेर पञ्चायत चुनाव गर्ने प्रक्रिया चलाउनुपर्छ। यो सँगसँगै अर्को एउटा गम्भीर आरोप उठिरहेको छ, त्यो हो खाद्य वितरण प्रणालीमा घोटाला। सरकारले, राज्य सरकारले, केन्द्र सरकारले जुन प्रकारले गरिब मानिसहरूको निम्ति मुफ्तमा रासिन दिने, आटा दिने वितरण प्रणाली सुरु गरेको छ, यसमा पनि उचित परिमाणको, निर्धारित परिमाणको रासिन, चामल, आटा जनताले नपाइरहेको गुनासोहरू आइरहेको छ। सरकारले यसमाथि पनि निगरानी राख्दै जाँच गर्नुपर्छ, कुन एमआर डिलरले यस्तो घोटालाहरू गरिरहेको छ, उठेका जति पनि विवादहरू छन्, आरोपहरू छन्, त्यो आरोपहरूमाथि यसको जाँच गरेर कारवाही गर्नुपर्छ भन्ने पनि हामीले आजको सभामा निर्णय गरेर यो प्रत्येक ब्लकलाई डेपुटेसन गर्ने, ब्लक डेपुटेसन सकिसकेपछि आगामी अगस्त महिनाको अन्तिम सातामा 28देखि 31, 29 तारिकदेखि 31 तारिकभित्रमा हामी डिएमलाई एउटा मास डेपुटेसन पनि हामी गर्नेछौँ। यो कार्यक्रम सकिसकेपछि हाम्रो जातीय मुद्दामा जुन चलिरहेको छ एउटा अभियान, हामी सम्पूर्ण रूपमा सङ्गठित रूपमा यहाँ पहाडका जति पनि स्टेक होल्डरहरू छन् सबैसँग सल्लाह परामर्श गरेर दिल्लीमा एउटा बृहत्तर, एउटा दबावमूलक, एउटा ठुलो एउटा शीर्ष गोर्खाहरूको शीर्ष स्तरको एउटा नेतृत्वहरूलाई जम्मा गरेर एउटा ठुलो डेलिगेसन, एउटा जम्बो डेलिगेसन केन्द्र सरकारसँग हामी राख्ने पनि जाने हामीले आजको यो सभामा प्राय प्राय निर्धारित गरेका छौँ। र यसको निम्ति हामी विशेष गरेर अन्य स्टेक होल्डरहरूसँग पनि प्राय प्राय फाइनल स्टेजमा छ। यो आगामी 20 तारिकको दिन दिल्लीमा एउटा सभा हुँदैछ, यो सभामा नै प्राय प्राय हामी यसको निर्धारण गर्नेछौँ। यही विशेष मुद्दाहरूमाथि आजको सभामा चर्चा भएको जानकारी म यो प्रेसको माध्यमले तपाईँहरूलाई राख्दछु।
तपाईँहरूले जुन चाहिँ कुरा गर्नुभयो यसलाई लिएर तपाईँहरू के गर्नुहुन्छ? जनहित याचिका दर्ता गर्नुहुन्छ अथवा केन्द्रलाई अथवा सिबिआईलाई अथवा यो तपाईँले भने जस्तो इन्फोर्समेन्ट डाइरेक्टरलाई कसैलाई चिठी लेख्नुहुन्छ, त्यस्तो केही छ योजना?
यो हामी यसको निम्ति नै हामीले यो कार्यक्रमहरू निर्धारण गरेका छौँ। सुरुवाती दौरमा हामी सम्पूर्ण भिडियोको माध्यमले पश्चिम बङ्गाल सरकारलाई नै हामी पत्राचार गर्नेछौँ, सरकारलाई पत्राचार गर्नेछौँ। सँगसँगै केन्द्र सरकारको ध्यान आकर्षित गर्नको निम्ति हाम्रो सांसदको माध्यमले भारत सरकारलाई पनि राख्नेछौँ। किनभने शिक्षा घोटाला जुन छ, यो शिक्षा विभाग चाहिँ कन्करेन्ट लिस्टमा पर्दछ, यो स्टेट लिस्टमा पनि छ अनि सेन्ट्रल गभर्मेन्टको लिस्टमा पनि छ। त्यसले गर्दाखेरि केन्द्र सरकारको हस्तक्षेप र निगरानी यसमा अत्यन्तै जरुरी भएकोले सांसदको माध्यमले यो घोटालालाई विशेष ध्यान दिनुपर्ने पनि हामी माग राख्नेछौँ।
यो 20 अगस्तमा दिल्ली मिटिङ छ भन्नुहुँदै थियो नि, कसको मिटिङ चाहिँ हुने?
20 अगस्तको दिन दिल्लीमा अलग राज्यपन्थी दलहरूको आगामी दिल्लीको कार्यक्रमलाई लिएर एउटा बृहत्तर दबाव बनाउने, एउटा बृहत्तर एकबद्धता हुने प्रयासमा है हाम्रो हुँदैछ। यसको निम्ति एउटा गृह कार्य चलिरहेको छ। हाम्रा सहयोगी साथीहरू कतिवटा पोलिटिकल, कतिवटा अपोलिटिकल अर्गनाइजेसनहरू छन्, त्यसमध्येमा statehood demand committee, coordination committee प्रमुख रूपमा यसलाई उहाँले नेतृत्व गरिरहनु भएको छ। उहाँहरू लगायत हाम्रा जति पनि स्टेक होल्डरहरू छन्, हामी सबै मिलेर त्यो आगामी कार्यक्रम दिल्लीको कार्यक्रमको निम्ति 20 तारिकको दिन दिल्लीमा एउटा सभा हुने पनि निधो भइसकेको छ।